घुमिफिरी नेपाल हाम्रो च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। आज हामी घुमिफिरी नेपालको युट्युब च्यानल अन्तर्गत घुमिफिरी रुम्जाटार भन्ने ओखलढुङ्गाको रुम्जाटारमा यात्रा गर्ने तय गरेका छौँ र तपाईहरुले पनि सुन्नुभएको होला घुमिफिरी रुम्जाटार यो ओखलढुङ्गामा छ। काठमाडौँदेखि यो करिब 222 किलोमिटर टाढा छ। यो ओखलढुङ्गाको रुम्जाटारको यो टाढाबाट देखिने यो यस्तो किसिमको तस्बिरमा हामी देख्न सक्छौँ र अहिले हामी ओखलढुङ्गा बजारबाट हामी रुम्जाटारतर्फ लाग्दैछौँ। आज हामी खास गरी चाहिँ रुम्जाटारमा पुग्दैछौँ। यो रुम्जाटार प्रवेश द्वार हो र रुम्जाटारमा चाहिँ केही धार्मिक स्थलहरू छन्, गुम्बा छ र यहाँ धेरै पुरानो एयरपोर्ट पनि छ र अरू केही जिल्ला अस्पताल, जिल्ला स्वास्थ्य कार्यालय, यातायात कार्यालय लगायतका चाहिँ केही सरकारी कार्यालयहरू पनि छन्। र यहाँको एउटा आकर्षण यो एउटा चाहिँ सङ्ग्रहालय पनि हो, म्युजियम। यहाँ चाहिँ यतातिरको ऐतिहासिक कुराहरू हेर्नको लागि र ओखलढुङ्गाको बारेमा बुझ्नको लागि महत्त्वपूर्ण छ।
हामी अहिले ओखलढुङ्गा रुम्जाटारको यो म्युजियममा आएका थियौँ र म्युजियम आज बन्द रहेछ, त्यसकारण यो म्युजियममा आज हामीले हेर्न त सकेनौँ र पनि हेर्न पाउँदा रमाइलो हुन्थ्यो होला।
आज सङ्ग्रहालय हेर्न नपाए पनि केही छैन। आज हामी चाहिँ अब यहाँ रुम्जाटारको केही अरू ठाउँ हेरेर हामी फेरि चाहिँ नि अर्को दिन यहाँ आउने गरिकन आज हामी यहाँबाट फर्किँदैछौँ। र आज हामी फेरि चाहिँ सङ्ग्रहालयमा आएका छौँ।
आज हामी ओखलढुङ्गा रुम्जाटार ऐतिहासिक सङ्ग्रहालयमा छौँ। हेरौँ कस्तो छ भित्र। विभिन्न जनजातिहरूले लगाउने चाहिँ विभिन्न वेशभूषाहरू हामी देख्न सक्छौँ यहाँ। यहाँ सबभन्दा पहिले यो गुरुङ समुदायले लाउने वेशभूषाहरू छन् यतातिर। यो टोपी यो चाहिँ तामाङ समुदायको वेशभूषा हो। यो चाहिँ जसो जनजातिहरूले लगाउने दौरा सुरुवाल हामी यहाँ देख्न सक्छौँ। किराँत धर्मावलम्बीहरूले लगाउने पोसाक, परम्परागत पोसाक इष्टकोट सहितको चाहिँ नि कमिज सुरुवाल, समुदायको परम्परागत पोसाक, समुदायको पोसाक, यो चाहिँ नेवारहरूले लाउने पोसाक अर्थात् नेवारी पोसाक आगो पटासीवाला। ओखलढुङ्गाको नामाकरण कसरी भयो भन्ने बारेमा मल्लकालीन राजा लक्ष्मीनरसिंह मल्लको पालामा तत्कालीन राजाको पूर्वी क्षेत्रको काजी भीम मल्लको नेतृत्वमा आएको सेनाले आइपुग्दा खाद्यवस्तु नपाएको र गाउँबाट ल्याएको धानलाई ओखलढुङ्गा सिद्धिचरणको ओखलको आकारको ढुङ्गा खोपिल्टोमा कुटेर चामल तयार पारी भात खाएको हुनाले सुरुमा यो स्थानको नाम ओखली ढुङ्गा भनिन्थ्यो र पछि आएर ओखलढुङ्गा भनिएको किंवदन्ती पाइन्छ। र यो ओखली ढुङ्गाको अर्थात् ओखलढुङ्गाको आकार चाहिँ हामी यहाँ देख्न सक्छौँ। प्राचीनकाली कक्षामा अब हामी हेरौँ।
सङ्ग्रहालयभित्र चाहिँ विभिन्न कक्षहरू छन्। एउटा सांस्कृतिक र पोसाकहरूको कक्ष छ, अर्को चाहिँ युद्धकला र युद्धकालीन समयका चाहिँ सङ्ग्रहित कुराहरू छन्, अर्को चाहिँ नि ओखलढुङ्गाका चाहिँ साहित्यिक चाहिँ प्रकाशनहरूको चाहिँ नि सङ्कलन पनि यहाँ देख्न सकिन्छ। र यहाँका विभिन्न चाहिँ नि पौराणिक चाहिँ नि यो सरसामानहरू पनि सङ्कलित गरिराखिएको छ र यो साँच्चीकै एउटा आकर्षक र महत्त्वपूर्ण सङ्ग्रहालयको रूपमा रहेको पाइयो। जस्तै यहाँ चाहिँ तपाईँ केही सङ्कलनहरू, यो चाहिँ नि यो राडीपाखी बुन्ने चर्खा त्यतिखेरको हेर्न सकिन्छ र यहाँ केही अरू सामानहरू पनि हेर्दै जाउँ।
यो चाहिँ भेडागोठमा कुकुरलाई सुरक्षाको लागि घाँटीमा लगाउने रहेछ। यो चाहिँ घोडाको काठी भन्छ हामी, यो घोडाको काठी रहेछ। यिनीहरू चाहिँ विभिन्न रहेछ प्रकाशनहरू, कटुवालको वंशावली अनि पुराना प्रकाशनहरू, सेनाको विशाल भण्डारहरू, रुम्जाटार अनि सिपाही देखि लिएर विभिन्न बुकलेट जहाँ चाहिँ रुम्जाटारको ओखलढुङ्गाको केही महत्त्वहरू देखाइएको छ। भाँडा बर्तनहरू यहाँ देखाइएको छ। अब एकछिन भाँडा बर्तनहरू हेरौँ। काठको ठेकीहरू अनि यहाँ हाम्रो घिउ दही राख्ने भाँडाकुँडाहरू बनाउनुको लागि प्रयोग भएको। यो चाहिँ थाहा होला, लालटिन मेन्टोल पेट्रोम्याक्स भन्ने।
यस्तै ओखलढुङ्गासित सम्बन्धित केही साहित्यिक चाहिँ प्रकाशनहरू, सिद्धिचरण श्रेष्ठ लगायत अरू लेखकहरूका कृतिहरूको यहाँ पनि सङ्कलन एकदमै महत्त्वपूर्ण देखियो। त्यस्तै ऐतिहासिक दस्तावेजहरू जस्तै ओखलढुङ्गाको कसरी चाहिँ स्थापना भयो, यहाँ चाहिँ कति युद्धकालीन गढीहरू छन् र के कस्ता महत्त्वपूर्ण प्राचीन स्थलहरू छन् भन्ने बारेमा धेरै प्रकाशित एउटा आधिकारिक चाहिँ दस्तावेजहरू यहाँ हेर्न पाइयो र ओखलढुङ्गाको बारेमा खास गरी बुझ्न पनि पाइयो। यसर्थ ओखलढुङ्गाको बारेमा केही बुझ्नु छ भनेदेखि यो चाहिँ सङ्ग्रहालय एउटा एकदमै राम्रो ठाउँ हुनसक्छ, किनभने यो रुम्जाटार आफैमा घुमिफिरी रुम्जाटार यसै भनिएको होइन रहेछ। यहाँको चाहिँ अब एकदमै पुरानो एयरपोर्ट, यहाँका विभिन्न सरकारी कार्यालयहरू, जिल्ला अस्पताल लगायत यहाँको भू बनावट नै एकदमै आकर्षक लाग्यो। यो ओखलढुङ्गा बजारबाट झन्डै 10 किलोमिटर जति छ, तर दुर्भाग्यवश यहाँ चाहिँ दैनिक यातायातको साधनहरू छैन। यसले गर्दाखेरि चाहिँ अलि यातायातको साधनको व्यवस्था गरेर जान आउन गर्न सकियो भनेदेखि चाहिँ यो एउटा घुम्न लायक ठाउँ चाहिँ देखियो।
अब हामी यो म्युजियमको वल्लो भागबाट पुरै एकचोटि हेरौँ र पुरै एकचोटि हेर्दाखेरि निकै राम्रो छ। यो पुरातत्व विभागहरूले बनाइदिएको सपोर्ट गरेको रहेछ। उतातिरको ठुलो बिल्डिङ चाहिँ जिल्ला अस्पताल ओखलढुङ्गा हो र यसको चाहिँ युद्ध कक्षमा छिर्ने बेलामा यो तोप रेडी पोजिसनमा चाहिँ दुईवटा तोप चाहिँ देखिन्छ र यो चाहिँ यस्तो छ। यो सांस्कृतिक कक्ष वेशभूषा कक्षमा छौँ। यहाँ चाहिँ अहिले हामी यो सबैले लाउने बहुसङ्ख्यक जनजातिले लाउने यो चाहिँ यस्तो खालको ड्रेसमा छौँ र यो चाहिँ हो हाम्रो कसो हो, यो चाहिँ किराँतहरूको ड्रेस भयो यो चाहिँ।
किराँतको ड्रेस,
अनि यतातिर चाहिँ नि गुरुङहरूको, तामाङहरूको सबैको चाहिँ यतातिर छ। यतातिर त्यसपछि यता चाहिँ अरूहरूको छ, यस्तो छ।
यता रहेछ। यो चाहिँ तामाङको ड्रेस, यो चाहिँ गुरुङको ड्रेस, यो छ गुरुङ समुदायको ड्रेस।
यो ओखलढुङ्गाको चाहिँ ल सकियो यति नै होला।
यो चाहिँ नि सङ्ग्रहालयको घुमाइमा चाहिँ नि हामी अलि बिस्तारै बोल्यौँ, किनभने यहाँ अलि हल्ला गर्न उ थियो। त्यसकारण हाम्रो यो आजको घुमाइको टोलीमा हामी तिनजना थियौँ। यससँगै आजको हाम्रो यात्रा टुङ्गिएको छ। यो रुम्जाटारको सङ्ग्रहालयको चाहिँ घुमाइ तपाईँलाई कस्तो लाग्यो? राम्रो लागेको भएदेखि चाहिँ लाइक, कमेन्ट र चाहिँ सेयर गर्नुहोला र सब्सक्राइब पनि गर्नुभएको छैन भने गर्नुहोला, ताकि चाहिँ नि आउने अरू भिडियोहरू हेर्न पाइयोस्, नछुटोस्। हस्, शुभ दिन।